हामीले प्रयोग गरेर हेऱ्यौँ र सुधार भएको देख्यौँ। त्यसैले गर्दा एकदमै राम्रो कार्यक्रमहरू छ र अब आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू पुनः आए भनेपछि विद्यालयको जो अहिले यो शिक्षाको स्तर कमजोर छ भन्ने छ, यसलाई एकदमै सपोर्ट गरेको छ यस कार्यक्रमले। र यसमा अझै सामग्रीहरू पनि त्यस्तै किसिमको आयो, क्रियाकलापसँगै सामग्रीहरू पनि भएपछि अझै झन् प्रभावकारी हुनेछ भन्ने लाग्छ मलाई।
त्यसमा के अरे, हामी पढाउको तर्फबाट हजुरहरूले बोलिदिनु होला र म थोरै यसमा हजुरहरूलाई रिक्वेस्ट गर्न चाहेँ। त्यहाँ माइनरमा अगाडि नै छलफल भइसक्यो। यो विद्यालय सुधार योजना बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ खास भन्ने हो भने नेपालको छ, त्यसमा चाहिँ हाम्रो सर म्यामहरूले चाहिँ इनलाइनको इन्ट्री गर्दाखेरि इनलाइनको रियलको इनलाइन एसेसमेन्टको त्यो नतिजालाई इन्ट्री गर्दाखेरि चाहिँ त्यहाँ थिचेर तेस्रो नम्बरमा छ कि चौथो नम्बरमा छ, टाल विधिमा आधारित शिक्षण भन्ने छ। हजुरहरूले त्योमा टिक लगाएर इन्ट्री गरिदिनु होला भन्न चाहेँ। विद्यालय सुधार योजनामा चाहिँ अब हाम्रो त्यो टाललाई अनिवार्य राखिदिनु होला भन्दा पनि हजुरहरूले त्यो योजना बनाउँदै गर्दाखेरि हाम्रो टाल शिक्षकहरूलाई सोधेर कतिको प्रभावकारी छ, कसरी राख्ने, या त टाललाई अब हाम्रो अघिल्लोचोटिको अनुभव के छ भने टाल सानो बाल विकासदेखि नै टालका विधिहरू प्रयोग गरेर पनि कक्षा सञ्चालन गर्ने भनेर त्यसरी पनि राख्नु भएको छ।